कति गराउनु सोध्नु भएको चटपट?
कतिको खानुहुन्छ? 150 जति।
50 रुपियाँ। हामी त गरिब छौँ कि पैसा छैन। आज चाहिँ हाम्रो टिकाराम सरको जन्मदिन हो। जन्मदिनको लाहो मरौ एकदम शुभै शुभकामना छ। यो बच्चाहरू आइयो पुरै भैँसी र बाख्रा मात्रै रहेछ कि हुन चाहिँ गर्मी छ कि। हेलो गाइज, हामी चाहिँ आज चापकोटदेखि के ठाउँ टिकाराम, के ठाउँ जाने र हामी? बड्डाडा।
बड्डाडा।
बड्डाडा भन्ने ठाउँमा जाँदैछौँ आज चाहिँ। आज फेरि चापकोटदेखि उहाँ हेक्लाङसम्मको भिडियो आउँछ। त्यही हो, अब हामी जानलाई रेडी हौँ। दुइटा केटाहरू गइसक्यो, हामी चाहिँ निस्किँदै हौँ। टक्कै यहाँ फेरि छिटो होला थियो, आइहाल्यो पानी सानी खाएर जाने भन्ने कुरो भयो, त्यो निस्किन लागेको। ल त बिच्चा बिच्चा क्लिप आउँछ, त्यही हो। ल हामी चाहिँ बर्दलीको पुलमा आइयो। पुल चाहिँ बाटो सानो छ, गाह्रो पिरो होइन, यस्तै छ। अगाडि फेरि मान्छेहरू आएन, ठिक सुस्त लानुपर्छ, यस्तै छ बाटो फेरि। यी गाइज हामी चाहिँ बर्दली आइयो। यस्तो छ गर्मी भए लास्टै छ के, सुनसान छ एरिया, केही होइन। केटाहरू खेटा खेटा गर्दै आउँदै छन्। यस्तै छ अवस्था चाहिँ। ल जाम अब जाने होला नि। यता फेरि चौर छ, यो चाहिँ बर्दलीको चौर हो। फुटबल सुटबल भइरहन्छ, खेल्न आउँछन्, मस्त रमाइलो छ, रमणीय वातावरण। यो चाहिँ मिठो छ हेक्लाङको बाटो।
उही त छैन कि दोकान झन् टाढा त छैन।
यो चाहिँ हाम्रो बर्दली भन्छ, त्यही हो। के पुल अरे? झम्मा खोलोमा आइया हामी चाहिँ। झम्मा खोलोको पुल चाहिँ पहिला बिजोग थियो के, अहिले चाहिँ हेर्न सक्नुहुन्छ टक्क। बाटो चाहिँ बवाल भयो होइन। राइट यो हो क्या। यी गाइज हामी चाहिँ थोत्रेबारी भन्ने आइया छ, हेक्लाङको थोत्रेबारी। यता चाहिँ अब के ठाउँमा थाहा भएन। यो चाहिँ थोत्रेबारी भन्ने चिनिन्छ, थोत्रेबारी भयो यो चाहिँ। यस्तै छ है थोत्रेबारी हो लेखे। हेक्लाङ आइयो हामी चाहिँ, हेक्लाङ जगतियातिर आइयो। हामी चाहिँ रामेटार आइयो, रामेटार। ए रामेटारको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, हेर्नु। हामी चाहिँ हेक्लाङको उता मुनितिर आइयो है, हेक्लाङ मुनिनिर आइयो। यता पुरो पुरो मन्दिर सन्दिर सब छ के। यो चाहिँ अब हामी अफ रोड आइया ह, अब पिच रोड सकियो, अब अफ रोड हिँड्दैछौँ टक्क होइन। यस्तै छ राइड हान्दै डाँडा काँडा हेर्दै तलतिर फेरि गण्डकी रहेछ कि, काली गण्डकी जहाँ गयो भेटाइने फेरि, कहिले छोड्ने भयो नि काली गण्डकीले है टिकाराम, कहिले छोड्ने भयो नि होइन।
झन्डै नजिकै भइहाल्यो।
आज फेरि टिकाराम सरको स्पोन्सर थियो, बर्थडे परेको फेरि जन्मदिन, त्यही भएर रमाइलो गरिदिउँ न त भन्ने तरिकाले हिँडिरहेको छ कि राइड हान्दै। यस्तै छ, रमाइलो चाहिँ हुनुपर्छ। त्यही अलिक कति रोडमा यहाँ हामी चाहिँ गाउँ एरिया चाहिँ मस्त रहेछ कि, मगाइसक्यो, उम्रिसकेको रहेछ, पुरै हरियाली छ। गर्मी चाहिँ लास्टै छ, 38-39 कति डिग्री छ कुन्नि लास्ट। अब हामी चाहिँ बट्टाडो भन्ने ठाउँमा आउनु लागि धेरै छैन बाटो चाहिँ, बाटो चाहिँ अप्ठ्यारो अफ रोड हो कि होइन, भइ नै हाल्छ। यस्तो घाल्दा बोल्नु यस्तो छ कि बाटो पनि। के अब गन्तव्यमा चाहिँ जसरी नि हिँडेपछि पुगिन्छ, हामी चाहिँ खतरै हो। ल गाइज हामी चाहिँ बट्टाडो भन्ने आइयो, हेक्लाङ अब रामपुरमै पर्छ हुन चाहिँ, हेक्लाङ पाल्पै भनौँ। अब ए बट्टाडो चाहिँ अब एरिया सब देखाउँछु कि तपाईँहरूलाई बट्टाडोको। रमणीय छ यो बट्टाडो आइयो, पुरै भैँसी र बाख्रा मात्रै रहेछ कि हुन चाहिँ, गर्मी छ कि को आओस् र बट्टाडा पनि होइन, तर ठिकै रहेछ बट्टाडो, त्यो बस्ने ठाउँ रहेछ। सब रामडाँडा शीतलधार त्यस्तो त्यस्तैमा आइने कि हामी फेरि डाँडा काँडा ठिक हुने, फेरि बस्ने आनन्द हरियाली हेर्दै। त्यो यहाँ पिपलको बुटै रहेछ, मजा आउने भयो बस्न। आज हेर्नु न फोटोसोटो हरिबालो जस्तो छ। यता अलि अगाडि हो, यता साइड राखे भयो क्या नि त।
उता बाटो बन्दैछ,
बवाल छ। आइयो बड्डाडो चाहिँ एरिया यस्तै छ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मिठो देखिन्छ के यो। अब बिच्चा चाहिँ काली गण्डकी भयो कि, उता चाहिँ स्याङ्जा परिहाल्यो, त्यो स्याङ्जा हो।
अनि यो चाहिँ पाल्पै पर्छ क्या। ओ त्यो बजाइले यो बाख्रा चराइराख्ने यस्तो टन्टेबर घाममा के गर्नु सकियो र नि त, दुःख पिर गाह्रो आफ्नै ठाउँमा यस्तै हो। यता फेरि कालीगण्डकी छ, उता फेरि तेउनास के के भन्छ कि, उता चाहिँ गलेङको बाटो, ऊ त बन्दैछ गलेङको बाटो फेरि। यस्तै छ। यता यहाँ केटाहरू छन् मस्त बसिरहन्। अब आइयो जसो तसो गाह्रो पिरो। ल त अरू अरू क्लिप आउँछ बिच्चा बिच्चा, अहिले यति नै। आज चाहिँ हाम्रो टिकाराम सरको जन्मदिन हो। जन्मदिनको लाहो मरो एकदम शुभै शुभकामना छ। 103 वर्ष बाँचोस्, धेरै नबाँचोस् नि त। मनले चाहेको जति दिमागले के के सोच्न भ्या त्यो सबै पुरा होस्, त्यही हो मैले भन्न चाहेको चाहिँ होइन। केटासित रमाइलो चाहिँ हुनपर्छ, मिल्न पर्यो, त्यति हो। यो सम्बन्ध चाहिँ कहिले नटुटोस्, त्यही हो टिकाराम, त्यही हो। ल नमस्कार गर्दै एकचोटि हो ल, धन्यवाद भयो।
ल नमस्ते।
ल सबैजनाले शुभकामना दिन सक्नुहुन्छ। यही आज बर्थडे केटो खुसी छ, खुसी छस् नि? ल ल केटाहरू भाषी कि चाहियो होइन?
एकदम केटाहरू आएछ के चाहियो, चुरोट चाहिएको थियो कि केटाहरू?
ल त्यही हो, आजको शुभकामना चाहिँ दिन सक्नुहुन्छ। यही अल्लाह रे ठिटो हो। ल
To you.
Happy birthday to you Tikaram sir.
ल ल ल भुक ल भुक भुक भुक।
Happy birthday.
ल ल ल ल।
रमाइलो भयो है। ल युनिक बर्थडे हाम्रो फेरि खतरा हो कि, अरू अरूको फाटेफुटे हुन्छ, हाम्रो फेरि युनिक हुन्छ कि, गराएको बाबाले गरायो भन्ने हुन्छ कि। अहिले घरबाट आतुरे आतुरे जुराब लाएर आएर चाहिँ लास्टमा उल्टो जुराब लाएर आएर टिकाराम ठिस भएर। ल ल केही छैन, जुराब मिलाइसक्यो, अब खुसी छ बर्थडे आज। गीत पनि मस्त बजिरहेको, कुनको गीत थाहा भएन तर गीत पूर्ण राई भन्ने त कालो सेतो भन्ने गीत हो, त्यसै गीत होइन।
पूर्ण राई।
ल रमाइलो चाहिँ भयो, ठिकै खुसी छ टिकाराम, खुसी हुन पर्यो त्यति है। ल ल आज फेरि टिकेको बर्थडे थियो स्पोन्सरमा केटा
टिकेको लाइनमा
बाना बाना
या या
सुरुमा टिकेको लाइनमा भन्ने
बाग बाना बाना बाग बाग ये बाना बाना ओए बाना बाना बाना।
या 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 ए ए केटाहरू ए
पछाडिबाट भागिरहेको छु पुग्ने कहाँ हो, त्यही पनि त गन्तव्य खोजिरहेको छु जाने हो कहाँ।
या
यही धेरैपल्ट लडिरहेको छु त्यही पनि थाहा छ लडाइँको अनुभव बल्ल यहाँसम्म याद बाँच्छ। केटो जहिले झ्यापमा बस्छ, गाँजा गोटी खान्छ, अनि झ्यापमा घर जान्छ, अनि आमाले कराउँछ।
ए ओइ जान्छ
यही मेरो जिन्दगी कस्तो यहाँ चलिरहेछ कसलाई थाहा छ, बितेका कुरा याद हुन्न घन्टाको फरक केही।
ए ए ए
अति नै शब्दहरू मनमा गुन्जिरहेको, त्यही पनि कुरा गर्दा मन हल्का फ्रेसमा थियो।
ए
आज यहाँ छम्माले यो ठाउँमा जाम्मा भनिरहेको, त्यही पनि त म त लास्टै झ्यापमा त बसिरहेको ठिस, म त अलि ठिस, त्यही पनि शब्द छैन।
तल घुमाइ। ल गाइज हामी चाहिँ के ठाउँ अरे यो चाहिँ बटाडाबाट चाहिँ हामी निस्क्यौँ। अब चाहिँ घरतिर जानेतर्फ लागियो। त्यही हो, अब के भन्ने अरू त नि त केटाहरू गइसक्यो, हामी चाहिँ निस्किँदैछौँ हल्का मिठो। हामी चाहिँ घरतिर फर्किँदै गाइज होइन, रमाइलो चाहिँ भयो होइन। अगाडि भुजातिर गएर बस्ने कुरो भयो होइन, मिठो छ्याल हान्दै जाने। अब चाहिँ हामी बर्दले कटियो, अब ठ्याक्कै भुजातिर लाग्यो, अब हामी चाहिँ बर्दलेतिर लाग्यो। रमाइलो चाहिँ
केटाहरू अगाडि गए,
ढुक्क अब फेरि होइन।
पछाडि
हामी चाहिँ टक्क अब उता मन्दिर भुजातको मन्दिरतिर हिँडिहाल्यौँ, ओह्रालो बाटोतर्फ लागिया। यस्तै छ ओह्रालो बाटो न्युटनमा टक्क दुइटा दाजुभाइ भएर अब लगड त्यहाँ त्यही पनि मतलब भएन होइन, अझ ठिक भइहाल्यो त्यो भएर
खुब बढी बढी बोलेछ
त्यही भएर। तर यो बाटो यो छ टिकेर ढुक्क नै टिकेर फेरि राइडर छ, त्यति भए ढुक्क भयो। केटाहरू आउँदैछन् पछाडि जुम गरेर देखाउँछु, आउँदैछन् टिकेर चिल भएर दुइटा आउँदैछन्, रमाइलो छ। तर टिकारामको बर्थडे स्पोन्सर मिठो ढुक्क भएर हिँड्ने दाजुभाइ भएर चारजना राइड हान्दै रमाइलो चाहिँ छ है ढुक्क मिठो। आज युट्युबमा आउँछ भलग चाहिँ मिठो छ आज चाहिँ, रमाइलो चाहिँ भइरहेको होइन। गर्मी चाहिँ लास्टै छ, त्यही पनि गन्तव्यमा हामी पुग्ने भने हिँडिया छौँ भुजातिर।
गन्तव्यमा फर्किने
ढुक्क हो त्यति बेला टिकाराम भाइ ढुक्क हो। म फेरि हामी दाजुभाइ पछाडि
बाइकले नताने पनि गन्तव्यमा पुग्ने
गन्तव्यमा चाहिँ पुग्ने भने हिँडिया हामी दाजुभाइ भएर पछाडि दुइटा केटाहरू चाहिँ आउँदैछन्, हामी चाहिँ केटाहरू पछाडि छ।
गन्तव्यमा पुग्न पनि सक्दैनन्
तिनीहरू ठिक है। अगाडि सिन देखिनु सक्नुहुन्छ, मिठो छ रमणीय वातावरण चाहिँ भुजात चाहिँ
जौरेर पनि अब
मिठो आउँछ। अब सिन चाहिँ बवाल छ होइन, अगाडि चाहिँ बाइक आइरहेको रहेछ, मेसो भएन को भए खल्ली भए मतलब भएन, जो भएन को हो को होइन हाल मतलब भएन। हामी चाहिँ गन्तव्य पुग्ने भन्ने कुरो हिँडिरहेको छ।
अन्त नहिरहेछन्।
यस्तै यहाँ फेरि टोलीहरू स्याल छन् कि केटाहरूले हामीलाई हानिसके पछाडि आइपुग्दा मेरो बोझा सुट्यो, मेरो गाडमा हात हाल्दै नुहाइरहन् डिस भएर।
पानी खाएको पानी खाएको
मस्त। अब हामी हो तिनीहरू दुइटा त गइसके। यो
कहाँ पुगे थाहा नै छैन। उता बाटोबाट निक्लिनु सक्छन्, भर्ना भएका छन्।
हामी चाहिँ निस्क्यो। यो चाहिँ मन्दिर हो, भुजातको मन्दिर हो, मिठो छ, छैया छैया काम गरिरहन् कि रानी ढुक्क भएर हिँड्नु तिनीहरू। ल हामी चाहिँ आउन आइया बाटो दुःख छ, त्यही पनि अगाडि चाहिँ चुट्कियो रहेछ, दुई चारजना चुट्कियो रहेछन्, ढुक्क भएर आइया आउन चाहिँ।
आन्टीले, हाम्रो आन्टीले यहाँ मिठो चटपट पसल गर्नुभयो यहाँ भुजा थिम। सबैले यहाँ चटपट खान मन लाग्यो भए यहाँ आउनु होला, आउनु सक्नुहुन्छ यहाँ मिठो।
आउन सक्नुहुन्छ। मिठो हो, सबै सुविधा छ।
ल युनिक दोस्त भन त ल।
त्यही हो, यहाँ सबै सुविधा हालेर गराउनुहुन्छ दिदीले चाहिँ। उहाँ नै हजुरको नाम चाहिँ के पर्यो? के अरे?
जसोदा भन्नुभयो
जसोदा थर। ए ल जे भयो नि नाम चाहिँ त्यही हो। मिठो बनाउनु चटपट चाहिँ हामी चाहिँ लिएर हिँड्ने हामी अब के कसो हुन्छ पोको यता खाने भने हिँड्ने छ कि त्यही हो। मिठो भयो नमिठो भयो नि मिठो बनाएर खान्छौँ कि त्यही हो। आउनु सक्नुहुन्छ। भुजात पाल्पा, राम्रो पाल्पा भन्नु भयो, जहाँ भन्नुभयो।
वडा नम्बर 8 पर्छ यो।
भुजात चाहिँ यो मन्दिरमा आइदिए हुन्छ कि हो। यो मन्दिर देख्नु भयो, यो मन्दिर त नेपालभरिका चिनिहाल्न लगभग। यहाँ आउन सक्नुहुन्छ। उहाँ चाहिँ जेसोदा कि यसोदा थाहा भएन।
पाल्पा 8 भन्न।
यो चाहिँ बर्थडे भयो, यसैको बर्थडे भयो, स्पोन्सरमा परेको। हामी चाहिँ पैसा छैन, गरिब हामी त केही भएन त्यही भएर।
होइन, पैसा तिर्ने मैले हो।
ल यो बर्थडे भयो यही हो। अब यसैको स्पोन्सरमा आइआयो दाजुभाइ भयो जुटिएर ऊ त भिडमा कि निकाल्दा हिँड्यो, पैसा कुरो गरेको त भागी बिहा। यस्तै छ अब त केटाहरूको यस्तै हालत यस्तै हो। उहाँ चाहिँ वीरगन्जको दिदी रहेछ। चटपट चाहिँ खरो बनाउनुहुन्छ भन्नुहुन्छ के अरे के कसो अब चाहेर हेर।
चटपट पानीपुरी खतरा मिठो बनाउनुहुन्छ दिदीले।
मिठो बनाउनुहुन्छ। भुजात पाल्पा हो। यहाँ चाहिँ मन्दिर छिम।
वडा नम्बर 8 मन्दिरमा आउनु, यो सिधा सिधा।
वडा नम्बर कति हो? ए वडा नम्बर 8।